रेप्टाइल जुन छ, घस्रिने प्राणीहरू जस्तै सर्प रेप्टाइल वर्गमा पर्छ, माछा पनि पर्छ। यो रेप्टाइल वर्गका प्राणीहरूमा अन्नमय कोष र प्राणमय कोष मात्रै हुन्छ। त्यसकारण झुसिल किरा उसले कहिले पनि घर बनाउँदैन, झुसिल किराले कहिले पनि प्रेम गर्न सक्दैन। इभन सर्पका बच्चा र माछाका बच्चा, अझ अरू पनि किराहरू छन् जसले आफ्नो सन्तानलाई जन्माउँछ, जन्माएपछि खान खोज्छ। त्यसकारण सर्पको बच्चा जन्मिनासाथ आमासँग बस्दैन, खुर्र भाग्छ। किनकि आमाले किन खान्छ बच्चालाई? किनकि मेमोरी नै छैन, प्रेम हुँदैन क्या। सेक्स हुन्छ नत्र बच्चा जन्मिँदैन, सहवास हुन्छ तर लभको एहसास हुँदैन। त्यस्तै गङ्गटालाई हेर्नुहोस्, बच्चा जन्माउँछ, बच्चाले खाइदिन्छ, त्यहाँ फेरि उल्टो छ कुरा, आमालाई सबै बच्चाले हमला गर्छ, खाइदिन्छ। किनकि त्यो प्रेमको जुन भाव छ नि, त्यो प्रेम भाव हुँदैन। याद राख्नुहोस्, यो मनोमय कोषलाई ध्यान दिनुपर्छ भने ध्यान बाहेक यसको अर्को खुराक प्रेम हो। प्रेम पाएन भने मनोमय कोष बर्बाद हुन्छ, ध्वस्त हुन्छ, अनि यो बर्बाद भयो भने सबै बर्बाद हुन्छ। अतः यो प्रेम भन्ने चिज मान्छेको हकमा क्लियर छ, तर त्यो घस्रिने प्राणीमा यो मनोमय कोष हुँदैन। त्यसकारण ब्ल्याक विडो भन्ने एउटा माकुरा हुन्छ, उनीहरूको सहवासपछि, कोपुलेसनपछि, मेटिङपछि पोथीले भालेको टाउको चपाइदिन्छ। भर्खर सहवास गरेको मान्छेमा भए प्रेम हुन्थ्यो, तर उनीहरूमा प्रेम नभएको कारणले आफ्नै पार्टनर जोसँग सहवास भइरहेको छ उसकै टाउको खाइदिन्छ। यी सबै उदाहरणले के देखाउँछ भने त्यो लेभलका प्राणीहरू घस्रिने जातका भनेर बुझौँ यसलाई, रेप्टाइल्सहरू, त्यो वर्गमा किरा मकौडाहरूमा लभको एहसास हुँदैन, किनकि त्यहाँ के छैन रे, मनोमय कोष हुँदैन उनीहरूको मान्छेको जस्तो पाँच शरीर हुँदैन। घस्रिने प्राणी बाहेक हाम्रो संसारमा अर्का थरी प्राणी हुन्छन् जसलाई हामी म्यामल्स भन्छौँ, स्तनधारी प्राणी। घस्रिने प्राणी त स्तनधारी होइन, दुध पिलाउँदैनन् उनीहरूले। स्तनधारीले दुध पिलाएर बच्चालाई हुर्काउँछन्, सर्पले दुध पिलाउँदैन, किराले पनि दुध पिलाउँदैन। म्यामल्सहरूमा यानि स्तनधारी प्राणी जसले दुध पिलाएर बच्चालाई हुर्काउँछ तिनीहरूमा मनोमय कोष हुन्छ। त्यसकारण उनीहरूमा बच्चाप्रति र बच्चाको आमाप्रति बहुत लगाव हुन्छ। बाघ भन्नुहोस्, भालु भन्नुहोस्, यो जम्मै स्तनधारी हुन्, गाई गोरुदेखि लिएर सबै जसले दुध पिलाउँछ उनीहरूले आफ्नो बच्चालाई जोगाउनको लागि आफ्नो ज्यान बाजी राख्छ। यति लगाव बच्चाहरूप्रति, जबकि सर्पले खाइदिन्छ, गङ्गटोले खाइदिन्छ आमालाई। माकुरा पनि छ त्यस्तो, जन्मँदै गएपछि साना साना भुराहरूलाई आमालाई एट्याक गरिदिन्छ, किनकि त्यहाँ मनोमय कोष छैन। त्यसकारण मनोमय कोषको प्राण हुन्छ प्रेम। किन छैन? हामीले शास्त्रीय भाषामा भन्दा मनको आवश्यकता प्रेमभन्दा ध्यान किन भनियो भने प्रेम त अरूले देला नदेला ठेगानै छैन, दिँदा दिँदै दिँदैनन्। प्रिय तिमीलाई यति माया गरेँ, यति माया गरेँ, माया गर्दा गर्दै माया गर्न नसक्ने गरी गरेँ भनिदिन्छ, मायाको कोटाइ सकिन्छ। तर ध्यान यस्तो चिज हो, ध्यानमा डुबेपछि त्यो प्रेम पनि खोज्दैन उसले कसैको, दिए ठिकै छ, नदिए पनि ठिकै छ, आत्मनिर्भर बनाइदिन्छ ध्यानले। ध्यान नगर्ने मान्छेले they they प्यार दे प्यार दे भनेर खोजिरहेको हुन्छ, हामी प्यार दे भए पो दिने, कहाँबाट दिने, छँदै छैन।
आफूलाई पुग्दैन तँलाई कहाँ। हेर्नुहोस् है, बहुत गजबको कुरा। मान्छे प्रेमको लागि मर्छ त्यो मान्छे जसले ध्यानको स्वाद चाखेको हुँदैन। त्यसकारण प्रेमले हामीलाई स्वर्गको अनुभूति पनि गराइदिन्छ, नर्कमा पनि लगिदिन्छ। स्वर्गको अनुभूति पनि दिन्छ प्रेमले। नर्कमा कहाँ लग्छ भन्नाले मागिरहन्छौँ नि हामीहरू, उसले जहिले पनि दिँदैन। अनि त्यो दिएको प्रेम दिएको मान्छेले प्रेम दिएन भने पारा चढ्न थाल्छ, रन्किन थाल्छ। चाहे त्यो प्रेम पत्नीको, पतिको, छोराछोरीबाट या साथीभाइबाट माया प्रेम दिनेले दिएन भने हामी फेरि बर्बादीतिर जान्छौँ। त्यसकारण प्रेमको सबभन्दा राम्रो विकल्प के त? ध्यान। अनि प्रेम अनकन्डिसनल हुन जान्छ। हाम्रो त कन्डिसनल छ, बुढा तैँले प्रेम दिनै पर्छ, छोरा तैँले मलाई माया गर्नै पर्छ, किनकि तँलाई हुर्काउनेमा मेरो जिन्दगी गएको छ। यस्ता यस्ता डायलग हुन्छ हाम्रो, किनकि मन प्रेम चाहन्छ क्या। अनि प्रेम अरूबाट आउने भएको कारणले गर्दा अरूको त ठेगानै हुँदैन। त्यसकारण बेटर के त? ध्यानमा डुब्नु। ध्यानमा डुबिसकेपछि अरूले माया गर्नु नगर्नुको खासै अर्थै राख्दैन, किनकि मेरो विचार शान्त छ, अर्थात् मन शान्त छ, भित्रैबाट आनन्द आइरहेको छ। उसले आनन्द दिए राम्रै हो, नदिए पनि राम्रो, केही फरकै छैन। त्यसकारण जो मान्छे ध्यानी हुँदैन नि, ध्यानको स्वाद, ध्यानमा डुब्न सक्दैन, ऊ जिन्दगीभर अरूसँग प्रेम माग्दै नै पीडित हुन्छ, ऊ मगन्ती भइदिन्छ, किनकि प्रेमको स्वाद चाखिसक्यो अनि त्यसको आनन्द उसलाई थाहा छ, त्यो खोजिरहन्छ उसले। तर ध्यानीहरूको हकमा, ध्यानमा डुब्न सक्ने मान्छेको हकमा के हुन्छ, कसैले प्रेम गर्दा राम्रै हुन्छ, नगर्दा दुःख हुँदैन। त्यसकारण ध्यानले तपाईँलाई आत्मनिर्भर बनाइदिन्छ। ध्यान गरेन भने तपाईँ परजीवी बन्छ, प्यारासाइट। बौलाउँछ नि मान्छेहरू प्रेम दिएन भने। हो, जसले प्रेम दिनुपर्ने हो उसले दिएन भन्ने यति रिस उठिरहन्छ, मलाई अहिले प्रेम नदिनु हो भने पहिला किन दिया, झुक्क्याउने हामीलाई, जालोमा फाँस्ने, मागिरहन्छ। हृदयको आवश्यकता प्रेम हो, तर त्यो प्रेमको सबभन्दा राम्रो विकल्प भनेको ध्यान हो। त्यसपछि अनकन्डिसनल हुन जान्छ माया। हामी प्राणीकै कुरा गर्दैछौँ, म्यामल्सको, स्तनधारी। मान्छे पनि स्तनधारी वर्गमै छ फेरि, किनकि मान्छेले पनि दुधै पिलाएर बच्चालाई हुर्काउने हो। मनोमय कोष पशुसम्म, कुन पशुमा? स्तनधारीमा। रेप्टाइलमा मनोमय कोष हुँदैन, रेप्टाइलमा प्राणमय कोष हुन्छ। अन्नमय कोष त सबैमा हुन्छ, किनकि शरीर हो त्यो, त्यो त एमिबामा पनि हुन्छ अन्नमय कोष। प्राणमय कोष पनि एमिबामा पनि हुन्छ। तर मनोमय कोष भनेको जादु जस्तो छ के, त्यो केवल डेभलपमेन्ट, त्यसलाई चाहिँ डेभलपमेन्ट भन्दा पनि इभोल्युसन भन्छ नि, विकासवादको क्रममा जब एक कोषीय प्राणी बहुकोषीय बन्दै म्यामल बन्यो, त्यसपछि प्रेमानुभूति भयो, किनकि उसले दुध पिलाउँछ। दुध र प्रेमको गजबको सम्बन्ध छ, दुध। त्यसकारण वैज्ञानिक रूपमा यो कुरा छर्लङ्ग के हुन्छ, दुध र प्रेमको सम्बन्ध। प्रेमको लागि चाहिने हर्मोन अक्सिटोसिन, के रे त्यो अक्सिटोसिन भन्ने हर्मोन ती प्राणीमा पाइँदैन जुन प्राणीले प्रेम गर्दैन, त्यो स्तनधारीमा पाउँछ, किनकि स्तनधारीमा दुध पिलाउनु पर्छ। अनि दुध पिलाउने सन्दर्भमा जुन अक्सिटोसिन केमिकलले प्रेमको उत्पादन गर्छ, प्रेमको अनुभूति दिन्छ, त्यही अक्सिटोसिन केमिकलले दुध पनि उत्पादन गर्छ। Can imagine? त्यसकारण दुध र प्रेमको अन्योन्याश्रित सम्बन्ध छ। दुध छैन प्रेम छैन। जस्तै किरामा दुध छैन प्रेम छैन, रेप्टाइलमा दुध छैन, प्रेम छैन। त्यसकारण मान्छेले झुकिएर जिन्दगीभर दुध पिउन खोज्छ, जबकि कुनै पनि पशुका बच्चाहरूले ठुलो भएपछि दुध पिउँदैनन् मान्छे बाहेक। बाघले चाहिँ आज शिकार पाएन, खोइ मामु दुध देऊ भन्दैन। खैर, अब यही म्यामलमा मान्छेको विकास जुन भयो, त्यो मान्छेमा एउटा नयाँ ब्रेन जुन आयो त्यसलाई नियोकर्टेक्स भनिन्छ। यो जुन हामीले रेप्टाइलको कुरा गऱ्यौँ नि, त्यो रेप्टाइल माछादेखि लिएर त्यो वर्गमा पर्ने सर्पदेखि लिएर यिनीहरूको ब्रेन हुन्छ, तर त्यसलाई बेसिक ब्रेन भन्छ। यी यहाँ एउटा लाइन मात्रै हुन्छ, हाम्रो जस्तो डल्लो हुँदैन, त्यो बेसिक ब्रेन। अनि त्यसपछि म्यामल्स, स्तनधारी प्राणी, तिनीहरूमा अर्को पनि मस्तिष्क विकास भयो जसलाई मिड ब्रेन भनिन्छ। Basic brain, mid brain. Mid ब्रेनमा प्रेमको अनुभूति हुन्छ। अब मान्छे पनि स्तनधारी, पशु पनि स्तनधारी। पशु र मान्छेमा के फरक भयो भने पशुमा दुईवटा मस्तिष्क हुन्छ, मान्छेमा तेस्रो मस्तिष्क पनि विकास भएको छ जसलाई नियोकर्टेक्स, यो जुन छ नि मस्तिष्क, यहाँको फ्रन्टल लोब, यो मस्तिष्क भने कुनै पनि प्राणीमा मान्छेको जस्तो विकसित अवस्थामा छैन। हो, यस कारणले गर्दा किरामा प्रेम हुँदैन, पशुमा प्रेम पनि पलाउन थाल्यो। तर पशुमा के हुँदैन, मान्छे र पशुमा फरक के हुन्छ, दुवै स्तनधारी भए तापनि पशुमा बुद्धि हुँदैन। के हुँदैन? तर्क हुँदैन, गणित हुँदैन। किनकि तर्क गणितको लागि जुन नियोकर्टेक्स ब्रेन चाहिने हो त्यो मान्छेको मात्रै विकास भएको छ, उनीहरूको छैन। अब शास्त्रीय भाषामा भन्दा हामीसँग विज्ञानमय कोष जुन विकास भयो त्यो विकास फेरि पशुमा भएको छैन। हेर्नुहोस्, किराभन्दा धेरै उच्च प्राणी हुन्छ स्तनधारी प्राणी, त्यहाँभन्दा उच्च हुन्छ मान्छे। किन भन्नाले मान्छेसँग विज्ञानमय कोष छ, अझ माथि आनन्दमय कोष छ, त्यो तल्ला प्राणीमा हुँदैन। त्यसकारण मान्छेको चोलालाई सर्वश्रेष्ठ चोला भन्नुको कारण त्यो।